वीरगञ्ज मनसुन पूर्वतयारीका क्रममा प्राकृतिक विपद न्यूनीकरण र व्यवस्थापनलाई लक्षित गर्दै विपद् प्रतिकार्य अभ्यास कार्यक्रम वीरगञ्जमा सम्पन्न भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त आयोजनामा सम्पन्न उक्त अभ्यास जिल्ला विपद व्यवस्थापन समिति पर्साको समन्वयमा सञ्चालन गरिएको हो। कार्यक्रममा स्थानीय स्वयंसेवकहरूलाई विपद अवस्थाको तत्कालीन प्रतिक्रिया, उद्धार कार्य, समन्वय तथा राहत व्यवस्थापन विषयमा व्यावहारिक अभ्यास र तालिम प्रदान गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि प्रमुख जिल्ला अधिकारी गणेश अर्याल रहेका थिए। विशिष्ट अतिथिका रूपमा नेपाली सेना श्री सृजन गणका प्रमुख सेनानी निराजन कटुवाल, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम दिमाल, जिल्ला प्रहरी प्रमुख गौतम मिश्र, नेपाल रेडक्रस पर्सा अध्यक्ष बीज किशोर पटेल, नायब उपरीक्षक देवेन्द्र बहादुर सिंह तथा एनोभेट सोसाइटी अध्यक्ष कमल चौगाई लगायतको उपस्थिति थियो। तालिममा विभिन्न विद्यालयका विद्यार्थी, नेपाल स्काउटका प्रतिनिधि तथा विभिन्न वडाका जनप्रतिनिधिहरूको पनि सक्रिय सहभागिता देखिएको थियो। आयोजकका अनुसार यो अभ्यासले विपद व्यवस्थापनमा स्थानीय तहको पूर्वतयारी, सहकार्य सुदृढीकरण र जनधनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। सेनानी कटुवालका अनुसार तालिमले विपदको बेलामा आवश्यक समन्वय, तत्क्षण उद्धार र राहत वितरण कार्यमा स्थानीय स्वयंसेवकहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य लिएको हो।
यो तरिकामा यसको अर्थ दायाँ साइडमा खतरा आएको छ भन्ने बुझिन्छ। तसर्थ दाहिने साइड खाली गर्नको लागि दायाँतर्फका प्याडलरहरू सुरक्षाको लागि बोटभित्र बस्दछन्।